Hello guys, welcome to my new vlog. आज चाहिँ फाइनल्ली हामी चाहिँ जङ्गल जाँदै गरेको अवस्था। आज लप्सी अनि निगुरो टिप्ने गरी हिँड्दैछौँ गाइस। ल हेर्नुहोस् हाम्रो जङ्गल जाने टिमहरू। यता हाम्रो काका, यता भाइ, यता अर्को भाइ, चारजना हामी आज चाहिँ जङ्गलमा जाँदैछौँ फाइनल्ली। आजको चाहिँ फाइनल्ली निगुरो लप्सी टिप्ने भनेर हिँड्दैछौँ।
दसैँमा च्याट्ट लप्सीको अचार खाने हो।
होइन? ल। केही भनिदेऊ न।
लप्सीको अचार खाने हो दसैँमा। अब चट्ट अनि आज चाहिँ निगुरो ल्याएर निगुरोसँग आलुसँग मिसाएर चट्ट होइन।
अनि
खाइदिने हो, खाइदिने हो।
याक्स्याङ नमिट खाङ्नु मे खान्छ हिउँमा खाडा। मेन रोडमा पुग्यो फाइनल्ली होइन। अनि झन्डै मेरो नमिट भएको त हो नि। टोलीहरू होइन। हेर्नुहोस् हाम्रो भाइलोगहरू लम्किसकेको छ जङ्गलतर्फ। यो चाहिँ हेर्नुहोस् गोकर्ण जङ्गल हो। यो थलीको ओह्रालो बाटो, मेन रोड। यो साँखुबाट आउने, पालबारीबाट आउने गाडी। ओ भाइलोगहरू कहाँ हिँड्ने अरे? यो चाहिँ थलीको गाडी, यस्तो ओह्रालो बाटो छ यहाँ चाहिँ। फाइनल्ली हिँडाइ मच्चिँदैछ। हेर्नुहोस् हाम्रो यो काका।
मेरो माया नक्कली होइन। ड्राइभर म माइलो मोटर चलाउने।
ओ, हाई गर्दै भाइहरू। ल फाइनल्ली यो थलीको पेट्रोल पम्प पुग्यो। हेर्नुहोस्। ल हेर्नुहोस् यो गोकर्णभित्र छिर्ने, गोकर्ण रिसोर्टमा छिर्ने गेट हो। हेर्नुहोस्। यो पेट्रोल पम्प थलीको।
एक मिनट कतिको भयो। ल यताबाट हो, हेर्नुहोस् छिर्ने ठाउँ जङ्गल। ल अब चाहिँ जङ्गल प्रवेश गरियो। ल हेर्नुहोस् यस्तो पहिरो गएछ जङ्गलभित्र।
निगुरो खोज्नु चाहिँ धेरै जोखिम छ होइन।
भनिदेऊ भाइ, के भनेको रे, अलि राम्ररी भनिदेऊ त।
निगुरो खोज्न चाहिँ धेरै जोखिम छ क्या।
अहिले धेरै पानी आएर जताततै पहिरो गएछ। यतातिर हेर्नुहोस् पहिरो गएर। ल है त जङ्गलभित्र छिर्यो अब चाहिँ। ल हेर्नुहोस् यस्तो भएछ जङ्गलको हालत। धेरै पछि आइयो। हेर्नुहोस् जताततै बगेर यस्तो छ, रुखहरू पुरै ढलेछ। जङ्गलको हालत बाटै बिना भएछ। जङ्गल हिँड्नुलाई त्यति सजिलो छैन। हेर्नुहोस् बाटो सब ब्लक भएछ। यस्तो छ हालत। जे होस् रुख लडेर पुल बनाइदिएछ। फाइनल्ली यति अब टिप्यो। अब हेर्दै जाउँ कति टिपिन्छ। हेर्नुहोस् जङ्गलको हालत पुरै जताततै अस्तिको पानीले सब बाढी गएछ, बाढी पहिरो। हेर्नुहोस् ल धेरै दिनपछि आएको। ल हेर्नुहोस् अहिले चाहिँ मसिनो मसिनो मात्र रहेछ। अस्तिको जस्तो चाहिँ अब सिजन सकिँदै गयो होइन। यस्तो भएछ निगुरो पाउने ठाउँ सबै पहिरो गएर पुरिएछ। ल हेर्नुहोस् यो लप्सीको बोट हो, यस्तो छ पुरै कतिलो छ रुख चाहिँ सबै यस्तो छ। लप्सी चाहिँ रहेनछ त्यति, सब खाइसकेछ। के बाँदरहरूले हो कि मृगहरूले खाइसकेछ सबै होइन। हाम्रो भाइहरू पनि छ। यस्तो छ हेर्नुहोस्, दाना मात्र यस्तो थुपारेछ लप्सीको। हेर्नुहोस् सबै खाइसकेछ। लप्सी टिप्नु भनेर आएको। ल हेर्नुहोस् जङ्गल हिँड्नुको फाइदा, एक्सर्साइज नि भयो। यसरी पसिना बग्छ। हेर्नुहोस् जङ्गलमा पुरै निगुरोहरू। हेर्नुहोस् लप्सीहरू पनि टिप्दै गरेको छौँ। ल हेर्नुहोस् लप्सी गाइस। ल हेर्नुहोस् गाइस, यो अस्ति मौरी काट्दै गरेको रुख त बाढीले चिप्लाएर यता पुऱ्याएछ। हेर्नुहोस् गाइस, त्यहाँ माथि थियो पहिला, अहिले त यहाँ तल बाढीले लिएर यहाँ थुपारेछ। ल घुम्दै फिर्दै मौरी भएकोतिर आइपुग्यो। हेर्नुहोस् गाइस, घुम्दै फिर्दै मौरी भएकोतिर आइपुग्यो। हाम्रो भाइहरू यता छ। जङ्गलको के कस्तो निगुरो कति भेट्यो भाइ?
यति यति सिस्नो खतरा रहेछ।
ल हेर्नुहोस् आजको, हेर्नुहोस् 2 घन्टामा टिपेको निगुरो यति टिप्यो। हेर्नुहोस् यहाँ टिप्ने मान्छे यता हेर्नुहोस् एकजना हाम्रो काका, यता भाइहरू। हेर्नुहोस् अब चाहिँ फर्किनु लागेको टिपेर अब
अन्तिम यो सालको निगुरो हो, खै यति नै हो।
होइन।
अब पलाउँदैन होला खासै।
म चाहिँ यता छु होइन। फाइनल्ली अब हामी फर्किनु लागेको चाहिँ।
फाइनली एकचोटि अरुण नदीमा गएर माछा यस्तै बब्बाल मारेको देख्ने सोच छ। देखि चिप्लेको माथिसम्म।
ल हेर्नुहोस् हाम्रो काका लाउँदैछ आजको 2 घन्टाको निगुरो। हेर्नुहोस् यति टिप्यो।
हाम्रो भाइलाई ठ्याक्कै भारी पुगेछ आजको निगुरोले। जस अब चाहिँ फर्किन लागेको। आजको भिडियो यति नै टुङ्गाउन चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हैन। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै।